हुन्छ, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई। हाम्रो यो के लेखा छ है, छेलिरहेछ सङ्गठन विस्तार तथा विशाल विशाल हो कि कत्रो हो, जे होस् सभा होइन, सङ्गठन विस्तार सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो श्रमदाताज्यू। हाम्रो श्रम संस्कृति पार्टी भनेको नेता र कार्यकर्ता बिनाको पार्टी हो, आफ्नो झन्डा बिनाको पनि पार्टी हो यो। फेरि अनौठो खालको छ, सबैले ध्यान दिएर सुन्नुहोला होइन। र त्यो खालको पार्टीमा नेता हुँदैन, हाम्रो यो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है। यहाँ सबै हामी श्रमदाता मात्रै हुन्छौँ। यो श्रमदाता मात्रै भएको पार्टीको केन्द्रमा रहेर श्रमदान गर्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, आयोजकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आदरणीय ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, सम्बन्धित सबैजना जो जतिले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। मैले सुनेन तपाईँहरूले जय श्रमदान भनेको, अलिअलि मात्रै सुने, अहिले चाहिँ सुने। हिँड्दा हिँड्दै बुढो भएँ कि के हो, पहिला त कान निकै राम्रो सुन्थेँ, अहिले सुन्नु छोडेछु। साह्रो खुसी लागेको छ, अत्यन्तै धेरै हर्षित छु म। तपाईँहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ मलाई देखेर? धन्यवाद त्यसो भनिदिनु भएकोमा। तपाईँहरूले स्वागत सम्मान थुप्रो गर्नुभएको छ। मैले बारम्बार भनिराखेकै कुरो यो, मलाई खदा माला के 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 लिएर सम्मान मलाई गरिरहनु पर्दैन, अरूको हकमा मैले भन्न चाहिनँ, मलाई चाहिँ गर्नु पर्दैन है। मिडिया मार्फत फेरि मैले दोहोऱ्याइरहेको छु, तेराइरहेको छु, 10 चोटि 15 चोटि भनिसकेँ होला। मलाई तपाईँले अलिकति हाँसेर मुसुक्क मुस्काएर हेरिदिनु भयो भने त्यही ठुलो सम्मान हो मेरो लागि। म यो खदा लाउने, माला लाउने अनि कुदी हिँड्ने होइन, माथि आकाशतिर हेर्नुपर्छ क्या। म हामीलाई माला धेरै लाएपछि, किनभने घाँटी यस्तो हुन्छ नि त होइन, अब त्यो यस्तो गऱ्यो भने त हुँदैन नि, अनि माथि यस्तो हेर्नुपर्छ, नत्र भने घाँटी यस्तो भइहाल्छ। त्यसले गर्दाखेरि त्यो मालाहरूको त्यो भार थेक्न नसकेर पनि होला सायद मलाई मालाहरू भन्दा पनि ठिक छ, ल्याइदिनु भयो, धन्यवाद छ, तर शब्दले सम्मान गर्नुहोला। र तपाईँहरूले देखाउनु भएको यो माया सम्मान, तपाईँहरूको यो उपस्थिति नै ठुलो सम्मान हो मेरो लागि। भएको कारणले यो सम्मानका लागि मैले तपाईँहरूले देखाउनु भएको सम्मानभन्दा 20 गुणा धेरै सम्मान है दिन चाहन्छु शब्दले। मैले माला लिएर आएको छुइनँ तपाईँहरूलाई लगाइदिनको लागि, तर शब्दले यहाँहरू सबैजनालाई मेरो अन्तरात्मा अन्तर्हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो हुन्छ। किन अनौठो हुन्छ भन्दाखेरि प्रमुख अतिथि अन्त्यमा बोल्नुपर्ने, अलि अगाडि नै बोल्छौँ हामी, किनभने यो हामी विभिन्न ठाउँबाट आएका छौँ जस्तो मलाई लाग्छ होइन। तपाईँको दुःख मैले बुझ्न सकिनँ भने म यहाँ उभिएर बोल्न लायक मान्छे नै होइन होइन। त्यसो भएको कारणले तपाईँलाई 5 घन्टा जाडोमा राखेर होइन हाम्रो कार्यक्रम गर्न हामी चाहँदैनौँ। तपाईँले कार्यक्रम सकेर घर पनि फर्किनु पर्ने होला। धेरै मान्छे टाढोबाट आउनुभएको छ, यही सदरमुकामकै मान्छे मात्रै यहाँ हुनुहुन्न भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले म अगाडि आएर बोलिरहेको छु। अब एकछिनमा म बोलिसकेपछि हामी फोटो पनि खिच्छौँ, किन खिचिजाउँ त?
हो, त्यो कतिखेर चाहिँ यसले सकेर फोटो चाहिँ खिचेर जाउँ भन्ने पनि लागिरहेको होला कति, होइन? तर त्यो फोटो खिच्नुभन्दा पहिला केही कुरा त भन्नुपर्ने हुन्छ होला मैले, होइन? सो कारणले एक दुईवटा कुरा राख्छु ल। हो, हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि, त्यस्तो हुन्छ हाम्रो त कन्सर्ट जस्तो हो यो। अघि बिहान मेरो आमालाई मैले फोन गरेँ, होइन? वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, पहिला नानी हाम्रो खोटाङमा सदरमुकाम थिएन, ओखलढुङ्गा नै हो नि त हाम्रो अड्डा भन्नुभयो। भनिसकेपछि खोटाङलाई सदरमुकाम भनेर त्यहाँ सरकारी कामकाज हुनुभन्दा पहिलाको सरकारी कामकाज गर्ने ठाउँ हो यो। म खोटाङको एउटा सानो गाउँ खारतम्सा भन्ने गाविस थियो, अहिले केपिलासगढी 2 भन्छ, त्यसको सानो एउटा चोखाने गाउँमा जन्मेको मान्छे हो। र आमाले त्यो कुरा सुनाउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले यो ओखलढुङ्गाको ऐतिहासिक तपाईँको चाहिँ नि पृष्ठभूमि कति लामो रहेछ भन्ने कुरा मैले बोध गरेँ। त्यस्तो सुन्दर ठाउँ, त्यति पुरानो ठाउँका त्यति सुन्दर मान्छेहरूसँग भेट्न पाउँछु भन्दाखेरि हिजो राति 2 बजी उठेको म त, एक्साइटेड भएर क्या। तपाईँहरूलाई निद्रा लाग्यो अघि राति? लागेन होला, होइन? अनुहार नपरेको, खरो खरो बोल्ने तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुभयो जस्तो लाग्यो मलाई, हो? अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि। है, म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो, हामी खुसी हुनुपर्छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विकास विकास विकास, पैसा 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 भन्छौँ हामी, तर सबैभन्दा ठुलो विकास भनेको के हो थाहा छ? हाँस्नु। अलि हाँसौँ, अलि हाँसौँ है। 15 तले बिल्डिङको माथिल्लो तलामा है सुनको पलङमा सुतेर पनि हामी हाँस्न सक्दैनौँ भने त्यो जीवनको विकास होइन, त्यो जीवनको सत्यानाश हो। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी गोठमै बस्छौँ, होइन, गाईबस्तुसँग छेउमै सुत्छौँ, तर हाँसेर बाँच्छौँ भने त्यो जीवनको विकास हो है। त्यसो भएको कारणले गर्दाखेरि हाँस्न सक्नु नै विकास हो, हाँस्न सक्नु नै बाँच्न सक्नु हो, जीवन हो। म अत्यन्तै खुसी छु, हाँसिरहेको छु। तपाईँहरूमा हाँसिरहेको देख्दाखेरि झन् हाँस उठिरहेको छ, होइन? हामी कति खुसी खुसी छौँ कि छैन आज? खुसी हुनु पाउनुपर्छ, खुसी हुनुपर्छ नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साह्रो खुसी लागेको छ। अघि भर्खर एउटा गीत यहाँनिर उद्घोषिकाज्यूले पनि भन्नुभयो, हर्क साम्पाङले लेखेको गीत पनि गाउँछ यता त्यता भन्नुभयो। हो, म गीत पनि गाउँछु, लेख्छु, होइन, विभिन्न गरी हिँड्छु। फिल्म चाहिँ खेलेको छुइनँ। फिल्म खेल्यो भने फेरि हाम्रो दराङजी रिसाउनुहुन्छ होला भनेर, मेरो चाहिँ चलिरहेको उहाँको नचलेपछि रिसाउनुहुन्न त भनेर अलिअलि हाँसौँ पनि भनेर है, फिल्म चाहिँ खेलेको छुइनँ। त्यो गीतमा एउटा शब्द छ, हुन त त्यहाँ थुप्रै शब्द छन्। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। यो शब्द मलाई मनपर्ने लाइन हो दोस्रो अन्तरामा। यो देशको ढुङ्गा, यही देशको माटो है। यो श्रम संस्कृति के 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 भनेको छ, के गरेको हो भनेर थुप्रै नेपालका बौद्धिक भन्नेहरूले हामीलाई खिसी टिउरी पनि गर्नुहुन्छ है। यो श्रम संस्कृति भन्ने विचार एउटा मौलिक विचार हो जसले यो देशको ढुङ्गाको कुरा गर्छ है। हाम्रो देशको ढुङ्गा सबभन्दा ठुलो खनिज हो है। कतिले चाहिँ मलाई भन्छ खालि ढुङ्गा बोक्छ यो ढुङ्गे मेयर पनि भन्थ्यो, ठिक छ मैले ढुङ्गे मेयरै हो भनेर सहेँ।
आमा खानापट्टि साँझलो पाप
हिजो आज चाहिँ त्यही मान्छेले श्रम पिता भनिन्छ, हाँस पनि उठ्छ।
पछाडि तिमीलाई भाइलाई
यो देशको सबभन्दा ठुलो खनिज भनेको ढुङ्गा हो।
आसाम अपरेटरलाई।
कुरा बुझ्नुभयो नि? हामी साउदीको सुन्नु है, राम्रोसँग सुन्नु। हामी साउदीको मरुभूमिमा गएर एक वर्षसम्म यत्रो एक तालको ढुङ्गा खोज्नुहोस्, तपाईँले पाउनुहुन्न है। बालुवामा मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनको लागि एक वर्षसम्म खोज्नु कि भेटाउनुहुन्न है। तर हाम्रो देशमा ढुङ्गै ढुङ्गा छ होइन। त्यो ढुङ्गा हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो खनिज हो। यो देशको ढुङ्गाको कुरा गर्नुपर्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो। यो देशको ढुङ्गा, यही देशको माटो, यो माटो जुन माटोमा आज हामी उभिरहेका छौँ, बसिरहेका छौँ, त्यो माटो नै हो सबभन्दा ठुलो सम्पत्ति। हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमै विलय भएर जान्छौँ। त्यो देशको ढुङ्गा र यो देशको माटोको कथा यो हामीले गाउन बिर्सेको कारणले, यो हामीले भन्न बिर्सेको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश पछि परेको छ भन्ने बुझेर हामीले यो श्रमदानको एउटा गीत लेखेका छौँ, गाएका छौँ। बुझिन्छ? साउन्ड सिस्टम कस्तो कस्तो भइरहेछ हो? सुनिन्छ? पर पर सुनिन्छ? पर यसो गर्नु त सुनिन्छ कि सुनिँदैन? भरे एकछिन लाइन पनि जान सक्छ है, भरे एकछिन लाइन पनि जान सक्छ, अनौठो मान्नु हुँदैन, अलि हाँस्नु पनि पर्छ। परकोले देखि सुनिन्छ, यसो गरिदिनु त सुनिन्छ, यसो गरिदिनु त बुझिन्छ कि मुख मात्रै चलाएको ब्या के गर्यो गर्यो भन्ने हो कि बा है। साउन्ड सिस्टम अलिक कमजोर भएछ है, साउन्ड सिस्टम अलिक कमजोर भएछ। त्यो ढुङ्गा र माटोको कथा हामी अब तपाईँ हामीले आफ्नो जीवनको कथा बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भन्नका लागि हामी यहाँ ओखलढुङ्गा आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब ओखलढुङ्गा आएर ढुङ्गै बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, त्यही पनि गाउँ त म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि होइन, तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त। पानी ल्याइदिनु है, पानी ल्याइदिनु ल।
एक दुईजना दिदीबहिनीहरू।
सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एउटा गीत गाउँ है त, हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ? यता मासतिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि क्या आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै भयो होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु होइन। देशका लागि गीत गाउँदा लजाउनु हुँदैन, भ्रष्टाचार गर्नु, चोर्नु, ठटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु, जे गाउँछु त्यस्तै गाउनु, जसरी गाउँछु त्यसरी नै गाउनु। ल हतार गरेर गाउनु पर्ने कुरा केही पनि छैन। तयार हो? ल एउटा ढुङ्गा तिमी देऊ। मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन
यता तल साइडमा हुनुहुन्छ कोषाध्यक्ष, त्यहाँ टोपी लाउने भनेर यता मलाई सोध्नु।
है। हाँस्नुपर्छ, रमाउनुपर्छ हो, हाँस्नुपर्छ होइन। नहाँसेको कति भयो भन्नु त नढाँटी है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले होइन। त्यसले गर्दा हाँस्नुपर्छ। अब हो तपाईँ हाँस्दाखेरि म कति खुसी हुन्छ है। ल फेरि अझै राम्रो गाउँ है, राम्रो गाउँ है। सोलुखुम्बुले सुन्ने गरी गाउनुपर्छ। हिजो सोलुखुम्बुले गाउने गरेको सुन्नुभयो? सुन्नुभयो। अब आज फेरि सोलुखुम्बुमा चाहिँ कार्यक्रम भएन कि क्या हो, नभनोस् न त्यहाँ फेरि है, त्यहाँ सुनिन्जेल गाउनुपर्छ। ल फेरि गाउँ। एउटा ढुङ्गा तिमी देऊ,
एउटा ढुङ्गा तिमी देऊ।
एउटा ढुङ्गा तिमी देऊ।